त्यसलाई मैले कन्टिन्यू गर्दै। Preparation of carbonyl compound. Carbonyl compound भनेको आइदर अल्डिहाइड अर के हो रे किटोन हो। अब बाँकी भएको प्रिपरेसन सिकाउन खोज्दैछु अहिलेको लेक्चरमा। हेर त, अर्को प्रिपरेसन मैले तिमीहरूलाई लेखेँ, by the hydrolysis of metal carbide भनेर लेखेँ है त। Sorry, by the hydrolysis of, याद गर, by the hydrolysis of dihalide, by the hydrolysis of, by the hydrolysis of dihalide भनेर लेखेँ मैले। बाई the hydrolysis of के भनेर लेखेँ मैले यहाँ? डाइहेलाइड भनेर लेखेँ त। बाई the hydrolysis of मैले के भनेर लेखेँ यहाँ? डाइहेलाइड भनेर लेखेँ। अब यसमा हेर त, बाई the hydrolysis of डाइहेलाइडमा हामीले के कुरा याद गर्न पर्यो भने अल्काइल हेलाइड भनेको आरएक्स हो। अब यसलाई तिमीले यदि एक्वाइस केओएच अर्थात् एक्वाइस एनओएच सँग रियाक्सन गर्यौ भने अब यहाँबाट हाम्रो के आउँछ न त, यो ओएच ग्रुप जुन छ नि, यो ओएच ग्रुप देखिरहेको छ तिमीहरूले, यो ओएच ग्रुपले के गर्छ, यो एक्स हेलोजनलाई हटाउँछ। यो ओएच ग्रुपले एक्स हेलोजनलाई हटायो भने अब यहाँबाट हाम्रो के आउँछ, आरओएच आउँछ। के आउँछ न त, आरओएच आउँछ। यसलाई हामीले के भन्ने हो, अल्कोहल भन्ने हो। अब के भन्छ, by the hydrolysis of dihalide भनेको छ। यसमा हामीले के कुरा याद गर्न पर्यो भने, याद गर त, हामीले के गरेका छ, डाइहेलाइड भनेको छ। यदि हामीले के गरेका छौँ, टर्मिनल जेमिनल डाइहेलाइड युज गरेका छौँ, टर्मिनल जेमिनल डाइहेलाइड युज गरेका छ भने त्यहाँबाट अल्डिहाइड आउँछ र non terminal geminal dihalide use गरेका छ भने त्यहाँबाट के आउँछ भन त, किटोन आउँछ। यो कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो है त। हामीले हेर त, यो कुरा चाहिँ राम्रोसँग याद गर्नु पर्यो। जस्तै मैले के लेखेँ भने जेमिनल डाइहेलाइड भनेको CH3, याद गरेर मैले के लेखेँ, CH3 CH3 C, याद गर एउटै कार्बनमा दुईवटा हेलोजन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई हामीले के भन्ने हो, हामीले जेमिनल डाइहेलाइड भन्ने हो। के भन्ने हो, जेमिनल डाइहेलाइड भन्ने हो। यो जेमिनल डाइहेलाइडलाई हामीले केसँग रियाक्सन गर्ने, एक्वाइस केओएचसँग रियाक्सन गर्ने, एक्वाइस केओएचसँग रियाक्सन गर्ने। यसलाई सिस भनिँदैन नि त, कहाँलाई सिस भनिन्छ र? अल्किनमा को हाम्रो सिस आउँछ त होइन र? अल्किनको केसमा आउने हो सिस र ट्रान्स। अब याद गर, यहाँ ओएच देख्यो नि यो ओएच। अब यो ओएचले के गर्छ, यो ओएचले के गर्छ, यो दुईवटै हेलोजनलाई हटाउँछ। यो ओएचले के गर्छ, यो दुईवटै के गर्यो, हेलोजनलाई हटायो भने अब यहाँबाट हाम्रो के आउने भयो, CH3 CH3 CH, मैले के लेखेँ OH, मैले के लेखेँ OH लेखेँ। एउटै कम्पाउन्डमा डाइरेक्ट, एउटै कार्बनमा डाइरेक्ट दुईवटा OH ग्रुप टाँसेको छ भने त्योभन्दा बढी अनस्टेबलहरू केही हुन सक्दैन। हिट गर्छौ, हिट गर्ने बित्तिकै अब यहाँबाट सजिलैसँग के निस्किन्छ, पानी, वाटर मलिकुल निस्किन्छ। यहाँबाट के निस्किन्छ न त, सजिलैसँग पानी निस्किन्छ। राइट, हाम्रो के निस्किँदो रहेछ, वाटर मलिक्युल निस्किँदो रहेछ, वाटर मलिक्युल निस्किँदो रहेछ। अब हेर त, वाटर मलिक्युल निस्कियो भने अब के बाँकी रह्यो यहाँ, CH3 CHO हो कि होइन? यसलाई हामीले के भन्छौँ, एसिटाल्डिहाइड भन्छौँ। यसलाई हामीले के भन्छौँ, एसिटाल्डिहाइड। अल्डिहाइड आयो, अल्डिहाइड आयो। अब हेर है त, यो अल्डिहाइड आयो। अब मैले अर्को के लेखेँ भने, अर्को मैले यहाँ के लेखेँ भने एकचोटि याद गर त, CH3 CH3, मैले के लेखेँ C, मैले के लेखेँ Cl, मैले के लेखेँ Cl लेखेँ, मैले के लेखेँ CH3 लेखेँ। यसलाई मैले केसँग रियाक्सन गर्दैछु, एक्वाइस KOH सँग रियाक्सन गर्दैछु। यहाँबाट के आउँछ होला, याद गर है।
मैले यो कम्पाउन्डलाई थोरै रिएरेन्ज गरेर यसरी लेख्न सक्छु जस्तो लाग्यो। मैले के लेखेँ? CH3 C, मैले के लेखेँ? CH3। मैले के लेख्छु? Cl लेखेँ। मैले के लेखेँ? Cl लेखेँ। यसलाई केसँग रियाक्सन गर्दैछु मैले? एक्वाइस NaOH अर्थात् एक्वाइस KOH सँग रियाक्सन गर्दैछु। रियाक्सन यतिकै हावातालमा हुँदैन, हामीले के गर्ने? हिट गर्ने। हिट गर्दाखेरि अब के हुन्छ? यो OH ग्रुप जुन छ नि, यो OH ग्रुप अहिले एकैछिनमा नाम त सिकाउँछु, don't worry. OH, यो OH ले के गर्छ? यो दुईवटै ह्यालोजनलाई हटाउँछ। यो दुईवटै के गर्छ? ह्यालोजनलाई हटाउँछ। यो दुईवटै ह्यालोजनलाई हटायो भने अब यहाँबाट हाम्रो के आउँछ भने त दुईवटै ह्यालोजनलाई हटायो भने यहाँबाट हाम्रो के आउँछ? यस्तो प्रोडक्ट आउँछ होला। हेर त, CH3 CH3, मैले के लेखेँ? CH, sorry CH त हुँदैन, CH3, मैले के लेखेँ? CH3, मैले के लेखेँ? OH लेखेँ। मैले के लेखेँ? OH लेखेँ। एउटै कार्बनमा दुईवटा OH ग्रुप छ भने त्योभन्दा बढी अनस्टेबलहरू के हुन सक्छ? सक्दैन। On heating this molecule undergoes dehydration. केसमा जान्छ रे यो? डिहाइड्रेसनमा जान्छ। हिट गर्ने बित्तिकै यहाँबाट त वाटर मोलिकुल पानी निस्किने भइहाल्यो नि, हो कि होइन? यहाँबाट के निस्किने भयो? पानी निस्किने भयो है। यहाँबाट हाम्रो के निस्किने भयो? पानी निस्किने भयो। अब हेर त, पानी निस्किने भयो। अब मैले यहाँ तिमीलाई बताउन खोज्दैछु यहाँबाट के आउने भएर त CH3, मैले के लेखेँ? C double one O, मैले के लेखेँ? CH3 लेखेँ। के लेखेँ मैले? CH3 लेखेँ। यसलाई हामीले के भन्छौँ? एसिटोन भन्छौँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? एसिटोन किटोन आयो। अब त बुझ्यौ नि है, यहाँबाट बुझ्यौ। अब तिमीहरूले सोधेछौ सर यसको नाम के हो भनेको छौ। एकचोटि हेर न, नोमेनक्लेचर गर्दाखेरि यो 1 हो, यो 2 हो, यो 3 हो भनेपछि यसको नाम के रहेछ भन त? 2,2 डाइक्लोरोप्रोपेन रहेछ होइन र? 2 2 dichloro 2 2 dichloro 2 2 dichloro के रहेछ भन त? प्रोपेन रहेछ। के रहेछ भन त? 2 2 डाइक्लोरो प्रोपेन रहेछ। 2 2 डाइक्लोरो प्रोपेन रहेछ। अब बुझ्यौ? 2 2 डाइक्लोरो प्रोपेन रहेछ। अब हेर त यसमा हेर नि 2 2 डाइक्लोरो प्रोपेन रहेछ भनेपछि अब जहिले पनि के हुँदो रहेछ? अल्डिहाइड आउने कि किटोन आउने भनेर केसमा डिपेन्ड हुँदो रहेछ? हामीलाई दिएको गिभन कम्पाउन्डमा डिपेन्ड हुँदो रहेछ। अब हेर त, यो त सबैभन्दा छेउको कार्बन हो नि, यो त हाम्रो के हो? सबैभन्दा छेउको कार्बन हो। सबैभन्दा छेउको कार्बनमा दुईटा हेलोजन एटम टाँसिया छ भने के आउँछ? अल्डिहाइड आउँछ। के आउँछ भन त? अल्डिहाइड आउँछ। अनि याद गर, यो छेउको कार्बनहरू यो त होइन, छेउको बाहेकको कार्बन, छेउको बाहेकको कार्बनमा के भएको छ? ह्यालोजन टाँसेको छ। ह्यालोजन टाँसेको छ भने त्यहाँबाट चाहिँ के आउँछ? किटोन आउँछ। छेउको कार्बनमा ह्यालोजन टाँसेको छ, दुईटा हेलोजन, छेउको कार्बनमा दुईटा हेलोजन टाँसिया छ भने अल्डिहाइड आउँछ। छेउको बाहेकको कार्बनमा के भएको छ न त? दुईटा हेलोजन टाँसिया छ भने त्यहाँबाट किटोन आउँछ। यो पनि मजाले बुझ्यौ भने यस भन न, अनि अगाडि बढ्न सजिलो हुन्छ नि त। बुझ्यौ? बुझ्यौ? वान ह्यालोजन जेमिनल नै हुन पर्यो, जेमिनल हुन पर्यो, जेमिनल हुन पर्यो नि त, अरू भएर भएन। जस्तै ल एउटा क्वेसन लेखौ न त, तिमीहरूले भनिहाल्यौ, एउटा क्वेसन लेखेँ मैले, याद गर त। Okay, hydrolysis of trihalogen derivative, hydrolysis of trihalogen derivative, trihalogen derivative gives, hydrolysis of trihalogen derivative gives aldehyde, aldehyde, ketone, Carboxylic acid ether. Most appropriate अप्सनलाई अब हामीले के गर्ने हो? एन्सर सेलेक्सन बनाउने। मोस्ट एप्रोप्रिएट अप्सन हाम्रो के हुन्छ? एन्सर हुन्छ। हाम्रो एन्सर के हुन्छ होला? एउटै कम्पाउन्डमा तीनवटा, एउटै कम्पाउन्डमा तीनवटा ह्यालोजन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई हामीले के भन्ने हो? ट्राई ह्यालोजन डेरिभेटिभ भन्ने हो। अब अल्काइल ह्यालाइडलाई जहिले पनि हाइड्रोलाइसिस केसले गर्छ? एक्वाइस केओएच अर्थात् एक्वाइस एनएओएच ले गर्छ। रियाक्सन त यत्तिकै हावातालमा हुँदैन, तिमीले हिट गर्छौ। अब हामीसँग सोल्युसनमा के छ? ओएच छ। अब यो ओएच ले के गर्छ? कम्पाउन्डमा भएको जति, यो ओएच ले के गर्छ? कम्पाउन्डमा भएको जति सबै ह्यालोजनलाई के गरिदिन्छ? सबै ह्यालोजनलाई के गरिदिन्छ? रिप्लेस गरिदिन्छ। अब यो ओएच ले कम्पाउन्डमा भएको जति सबै ह्यालोजनलाई रिप्लेस गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ न त? आरसी, मैले के लेखेँ यहाँ? ओएच, मैले यहाँ के लेख्छु भन त? ओके, मैले यहाँ के लेखेँ यहाँ? ओएच, मैले यहाँ के लेखेँ यहाँ? ओएच लेखेँ। अब हेर, एउटै कम्पाउन्डमा तीनवटा ओएच ग्रुप आछ भने, एउटै कम्पाउन्डमा तीनवटा ओएच ग्रुप आछ भने त्योभन्दा धेरै अनस्टेबलहरू के हुन सक्छ र? सक्दैन। त्योभन्दा बढी अनस्टेबलहरू के हुन सक्दैन। अब हिट गर्ने बित्तिकै यहाँबाट हाम्रो सजिलैसँग के निस्क्यो? वाटर मोलिकुल निस्क्यो। यहाँबाट वाटर मोलिकुल निस्क्यो भने हेर त, यहाँबाट हाम्रो के आउँछ? RCOOH। यहाँबाट हाम्रो सजिलैसँग के आउँदो रहेछ न त? कार्बोजाइलिक एसिड आउँदो रहेछ। यहाँबाट हाम्रो सजिलैसँग के आउँदो रहेछ न त? कार्बोजाइलिक एसिड आउँदो रहेछ। यसमा हामी कति पनि कन्फ्युजन नहुने, सिधै जाने, एन्सर केसमा दस्काइदिने, कार्बोजाइलिक एसिडमा एन्सर दस्काइदिने। ल, यो क्वेसनको एन्सर पनि बबाली तरिकाले बुझ्यो भने एस भन, मजाले बुझ्यो भने एस भन प्लिज। बुझ्यो होइन? अर्को सिकाऊ। ओके, अब हेर त अर्को प्रिपरेसनमा याद गर। Okay, from Rosenmund reduction reaction, मैले के लेखेँ? फ्रम याद गर, Rosenmund reduction reaction, from Rosenmund reduction reaction, from Rosenmund reduction reaction भनेको छ। रोसिमन रिडक्सन रियाक्सन भनेको छ भने तिमीले के कुरा याद गर भने यो रोसिमन रिडक्सन रियाक्सनबाट हामीले केसको मात्रै प्रिपरेसन गर्न सक्छौँ? ओके, अल्डिहाइडको मात्रै प्रिपरेसन गर्न सक्छौँ। ओन्ली युज टु प्रिपेयर, मैले के लेखेँ? अल्डिहाइड भनेर लेखेँ। याद गर, only use to prepare aldehyde, only use to prepare, only use to prepare aldehyde. अल्डिहाइडको preparation गर्नको लागि हामीले के गर्छौँ? रोसिमन रिडक्सन रियाक्सन युज गर्छौँ। Rosenmund reduction reaction is applicable only for the preparation of aldehyde. यसको लागि हामीले के युज गर्छौँ? एसिड क्लोराइड युज गर्छौँ। याद गर, एसिड क्लोराइडको रूपमा मैले के लेखेँ भने हेर त, याद गर, मैले बेन्जोइल क्लोराइड लेखेँ। यो भनेको हाम्रो बेन्जोइल क्लोराइड हो है। यो भनेको हाम्रो याद गर बेन्जोइल क्लोराइड हो। यो भनेको हाम्रो के हो रे? बेन्जोइल। यो भनेको हाम्रो बेन्जोइल, यो भनेको हाम्रो के हो रे? बेन्जोइल क्लोराइड हो। यो भनेको हाम्रो के हो रे? बेन्जोइल क्लोराइड हो। अब हेर त, मैले के लेखेँ? H2 लेखेँ। यो रिडक्सन रियाक्सन हो क्या। रिडक्सन भनेको याद गर, रिडक्सन भनेको it is the addition of के हो? हाइड्रोजन हो। अब रोसिमन रिडक्सन रियाक्सनमा के युज गरिन्छ? रोसिमन रिडक्सन रियाक्सनमा हामीले के युज गर्छौँ भन त? Palladium in barium sulphate use गर्छौँ। Palladium in barium sulphate use गर्छौँ र हामीले यहाँ के पनि युज गरेको हुन्छौँ? पोइजनको रूपमा सल्फर युज गर्छौँ। याद गर, it is Boiling with xylene. यो जाइलिनले के गर्छ? सल्भेन्टको रूपमा काम गर्छ। याद गर है। अब यो प्यालाडियम बेरियम सल्फेट, यो palladium barium sulphate, palladium in barium sulphate भनेको एउटा यस्तो सेलेक्टिभ रिड्युसिङ एजेन्ट हो जसले एसिड क्लोराइडलाई डाइरेक्ट केसमा कन्भर्ट गरिदिन्छ, अल्डिहाइडमा कन्भर्ट गरिदिन्छ। अल्डिहाइडमा कन्भर्ट गर्यो भने, अल्डिहाइडमा कन्भर्ट गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ न त? अल्डिहाइडमा कन्भर्ट गर्यो भने यहाँबाट हाम्रो CHO आउँछ। के आउँछ अरे? CHO आउँछ। यो यसको नाम के हो? बेन्जाइल्डिहाइड हो नि त। यसको नाम के रहेछ न त? बेन्जाइल्डिहाइड। जहिले पनि COCl, जहिले पनि COCl CHO मा कन्भर्ट हुन्छ। COCl जहिले पनि के हुन्छ भन त? COCl जहिले पनि केसमा कन्भर्ट हुन्छ भन त? CHO मा कन्भर्ट हुन्छ। मैले भने ओके, बेन्जाल्डिहाइड, बेन्जाल्डिहाइड, बेन्जाइल्डिहाइड भन्यो। अब यसमा याद गर है, यो प्यालाडियम इन बेरियम सल्फेट जुन छ नि, प्यालाडियम इन बेरियम सल्फेटलाई हामीले के भनेको हुन्छौँ? This palladium in barium sulphate is commonly called as Lindlar catalyst. के भन त? लिनलार क्याटालिस्ट। याद गर, यो स्ट्रङ रिड्युसिङ एजेन्ट हो कि माइल्ड रिड्युसिङ एजेन्ट हो? माइल्ड रिड्युसिङ एजेन्ट हो। यो के हो रे? माइल्ड रिड्युसिङ एजेन्ट हो। याद गर त, यो त कार्बोजाइलिक एसिडको डेरिभेटिभ हो कि होइन? हो नि त, यो त कार्बोजाइलिक एसिडको डेरिभेटिभ हो। कार्बोजाइलिक एसिड रिडक्सनमा गयो भने अल्डिहाइड बन्ने हो। कार्बोजाइलिक एसिड रिडक्सनमा गयो भने के बन्ने हो? अल्डिहाइड बन्ने हो। के बन्ने हो रे? अल्डिहाइड बन्ने हो। यो कुरामा हामी कोही पनि झुक्किँदैन, झुक्किने, कोही पनि झुक्किँदैन, झुक्किने। अब हेर त, तिमीलाई यो बेरियम सल्फेट जुन छ नि, बेरियम सल्फेट भनेको पोइजन हो। यो बेरियम सल्फेटले के गर्छ? क्याटालिस्टको यो क्याटालिस्ट प्यालाडियमको रिड्युसिङ प्रोपर्टीलाई घटाउँछ। यो बेरियम सल्फेटले प्यालाडियमको रिड्युसिङ प्रोपर्टीलाई घटायो र पो कार्बोजाइलिक एसिड अल्डिहाइडमा कन्भर्ट भयो, हो कि न? यो त के भयो त? माइल्ड रिड्युसिङ एजेन्ट हो, कम्प्लिट रिडक्सन गर्न सक्दैन यसले। तिमीलाई एक्जाममा क्वेसन सोध्यो रे, जस्तै RCOCl लाई तिमीले केसँग रियाक्सन गर्यौ? प्यालाडियम इन हाइड्रोजनसँग रियाक्सन गर्यौ भने यहाँबाट के प्रोडक्ट आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? यहाँबाट के प्रोडक्ट आउँछ? यसमा हेर न, अब यो प्यालाडियमलाई पोइजन गराउने कुनै रिएजेन्ट यहाँ छ कि छैन? प्यालाडियमलाई पोइजन गराउने कुनै रिएजेन्ट यहाँ छ कि छैन? छैन। भनेपछि यो प्यालाडियमले के गर्छ भन त? कम्प्लिट रिडक्सन गराउँछ। अब हेर है, कम्प्लिट रिडक्सन गराउँछ भनेपछि हामीले के बुझ्न पर्यो भने कार्बोजाइलिक एसिड भनेको RCOOH हो कि होइन? हो नि, RCOH हो। यो कार्बोजाइलिक एसिडलाई रिडक्सन गर्यो भने, रिडक्सन गरिने, अब यहाँबाट हाम्रो के आउँछ? RCHO आउँछ। के आउँछ अरे? RCHO आउँछ। यो RCHO लाई फेरि के गर्यो भने त? रिडक्सन गरायो। RCHO लाई फेरि रिडक्सन गरायो भने केसमा कन्भर्ट हुन्छ? RCH2OH मा कन्भर्ट हुन्छ। याद गर, माइल्डले माइल्ड, याद गर, प्यालाडियम इन बेरियम सल्फेट भनेको माइल्ड रिड्युसिङ एजेन्ट हो। माइल्ड रिड्युसिङ एजेन्टले एक पटक मात्र रिडक्सन गर्छ। एक पटक रिडक्सन गर्यो भने के आउँछ भने त? अल्डिहाइड आउँछ। याद गर, अब प्यालाडियमलाई पोइजन गराउने रिएजेन्ट केही पनि छैन भने प्यालाडियमले त फेरि के गर्छ? दोस्रो पटक रिडक्सन गर्छ। दोस्रो पटक रिडक्सन गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ? अल्कोहल आउँछ। भनेपछि यहाँबाट हाम्रो एन्सर के आउँदो रहेछ भन त? कार्बोजाइलिक एसिड आउँदो रहेछ कि? याद गर, यो कार्बोजाइलिक, याद गर त, यहाँबाट हाम्रो कार्बोजाइलिक एसिड आउने हो कि अल्डिहाइड आउने हो कि किटोन आउने हो कि अल्कोहल आउने हो? अल्कोहल आउने हो। यहाँबाट त RCH2OH alcohol आउने हो। यहाँबाट के आउने रहेछ त? अल्कोहल आउने रहेछ। यहाँ कसैलाई कन्फ्युजन छ कि छैन? कन्फ्युजन छ कि छैन?
यहाँसम्म बबाली तरिकाले बुझेको छौ भने यस भन है, नबुझिकन चाहिँ बुझेको छु नभन, बबाली तरिकाले बुझेको छ भने मात्र यस भन, मजाले बुझेको छ भने मात्र यस भन है, यत्तिकै यस नभन। बुझेन अब हेर है, नबुझे म तिमीहरूलाई सिकाइहाल्छु नि, एकैछिन हेर है त। जसले बुझेको छैनौ एकचोटि फेरि ध्यान देऊ त। यो याद गर, यो याद गर है, एकचोटि याद गर है। RCOOH भनेको कार्बोजाइलिक एसिड हो कि होइन? हो नि है। RCOH भनेको कार्बोजाइलिक एसिड हो, RCOH भनेको कार्बोजाइलिक एसिड हो। कार्बोजाइलिक एसिडलाई तिमीले एक पटक रिडक्सन गर्यौ, एक पटक रिडक्सन गर्यौ भने के आउँछ? अल्डिहाइड आउँछ। यसलाई फेरि तिमीले के गर्यौ? अल्डिहाइडलाई फेरि तिमीले के गर्यौ? रिडक्सन गर्यौ भने यहाँबाट हाम्रो के आउँछ? RCH2OH के आउँछ? अल्कोहल आउँछ। के आउँछ भन त? अल्कोहल आउँछ कि आउँदैन? अल्कोहल आउँछ। अब हेर है, एक पटक मात्र रिडक्सन गर्न पर्यो भने माइल्ड रिड्युसिङ एजेन्ट युज गर्ने हो। दुई पटक रिडक्सन गर्ने गरेको छ त दुई पटक रिडक्सन गर्नको लागि के युज गरिन्छ? स्ट्रङ रिड्युसिङ एजेन्ट युज गरिन्छ। यहाँ बेरियम सल्फेट छ, बेरियम सल्फेटले के गर्छ? यो प्यालाडियमको रिड्युसिङ प्रोपर्टीलाई घटाउँछ। बेरियम सल्फेटले यो प्यालाडियमको रिड्युसिङ प्रोपर्टीलाई घटायो भने अब यो प्यालाडियमले कम्प्लिट रिडक्सन गर्छ कि पार्सियल रिडक्सन गर्छ भन त? यो प्यालाडियमले कम्प्लिट रिडक्सन गर्छ कि पार्सियल रिडक्सन गर्छ? यहाँ पार्सियल रिडक्सन गर्छ। पार्सियल रिडक्सन गर्दाखेरि त यहाँबाट हाम्रो अल्कोहलबाट के मात्रै आउने रहेछ? कार्बोजाइलिक एसिडबाट के मात्रै आउने रहेछ? अल्डिहाइड मात्रै आउने रहेछ। अब हेर, यो चाहिँ याद गर, अर्को कुरा याद गर, यो प्यालाडियम इन H2मा यो प्यालाडियमलाई पोइजन गराउने कुनै रिएजेन्ट छ कि छैन? छैन। त्यसो यो प्यालाडियम त स्ट्रङ रिड्युसिङ एजेन्ट हो। स्ट्रङ रिड्युसिङ एजेन्टले के गर्ने हो? कम्प्लिट रिडक्सन गराउने हो। कम्प्लिट रिडक्सन गरायो भने त्यहाँबाट के आउँछ? अल्कोहल आउँछ। बुझ्यौ? अब बुझ्यौ नि यस भन, अल्कोहल आउँछ, अल्कोहल आउँछ। अब हेर त, यो त कार्बोजाइलिक एसिडको डेरिभेटिभ हो। कार्बोजाइलिक एसिडको डेरिभेटिभलाई पनि रिडक्सन गराउँदाखेरि कार्बोजाइलिक एसिडको जस्तै कुरा आउँछ, कार्बोजाइलिक एसिडको जस्तै कुरा आउँछ। अब बुझ्यौ? यो जाइलिन, यो बोइलिङ जाइलिन भनेको यो जाइलिनले सल्भेन्टको रूपमा काम गर्छ भने, जाइलिनले के गर्छ भनेको सल्भेन्टको रूपमा काम गर्छ भनेको। अघि क्वेसन सोध्नेले बुझ्यौ भने यस भन त, अनि म अगाडि बढ्छु। बुझ्यौ भने मात्र यस भन। सल्भेन्टमा हामीले हेर्न त हाम्रो सल्भेन्ट पनि के हुन्छ भन त, कुन कम्पाउन्डमा हेर्दा कुन रियाक्सनमा कुन सल्भेन्ट राख्ने त्यो त के हुन्छ भन त रियाक्सनमै डिपेन्ड हुन्छ। यहाँ इथर राख्ने होइन, यहाँ इथर राख्ने होइन, बुझ्यौ? ओके, अब अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, याद गर, स्टेफन रिडक्सन रियाक्सन भनेर। याद गर, फ्रम स्टेफन रिडक्सन रियाक्सन भनेर लेखेँ, फ्रम स्टेफन रिडक्सन रियाक्सन भनेर लेखेँ, From Stephen reduction reaction, from Stephen reduction reaction भनेर लेखेँ। मैले के भनेर लेखेँ? फ्रम स्टेफन रिडक्सन रियाक्सन भनेर लेखेँ, स्टेफन रिडक्सन रियाक्सन भनेर लेखेँ। अब एकचोटि याद गरेँ, फ्रम स्टेफन रिडक्सन रियाक्सन भनेर लेखेँ। अब यहाँ तिमीले याद गर्न पर्ने कुरा छ, यहाँ तिमीले याद गर्न पर्ने कुरा के छ भने स्टेफन रिडक्सन रियाक्सन भनेको एक्चुअली केसको रियाक्सन हो भने त साइनाइडको रियाक्सन हो। अल्काइल साइनाइड अर्थात् हाम्रो एराइल साइनाइडको रियाक्सन हो। साइनाइड भनेको आरसी ट्रिपल बन्ड के हो भने त एन हो। याद गर, स्टेफन रिडक्सन रियाक्सनमा जहिले पनि अल्काइल साइनाइड युज गर्छ। हामीले के गर्छौँ? साइनाइड भनौँ न, अल्काइल हुन पनि सक्छ, एराइल हुन पनि सक्छ, साइनाइड युज गर। यसको नाम चाहिँ के हो यहाँ? अल्काइल साइनाइड हो, अल्काइल साइनाइड हो। मलाई बताइदिए त यहाँ टोटल कति, याद गर, यहाँ मल्टिपल बन्ड कति, याद गर, यहाँ कतिवटा एटममा मल्टिपल बन्ड छ, कतिवटा एटममा मल्टिपल बन्ड छ भन त यहाँ दुईटा।
कार्बन र हेर त नाइट्रोजनमा मात्रै मल्टिपल बन्ड छ। मल्टिपल बन्ड रिडक्सन गर्नुपर्ने छ। रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन। कतिवटा मल्टिपल बन्डेड एटम छ? दुईटा। दुईवटा मल्टिपल बन्डेड एटमको लागि दुईवटा हाइड्रोजन युज गर्ने, बुझ्यौ भने यस भन। दुईवटा मल्टिपल बन्डेड एटमको लागि दुईवटा हाइड्रोजन युज गर्ने, बुझ्यौ भने यस भन। ओके, रिडक्सन गर्नको लागि हामीलाई रिड्युसिङ एजेन्ट चाहिन्छ। यसमा हामीले याद गर रिड्युसिङ एजेन्टको रूपमा केसलाई युज गर्छौँ? ओके, स्ट्यानस क्लोराइडलाई युज गर्छौँ। केसलाई युज गर्छौँ? स्ट्यानस क्लोराइडलाई युज गर्छौँ। याद गर रियाक्सनको एक्टिभिटीलाई बढाउनको लागि हामीले HCl पनि युज गर्छौँ यहाँ। अब हेर त, हो यसमा चाहिँ सल्भेन्टको रूपमा हेर त, यो रियाक्सनमा चाहिँ सल्भेन्टको रूपमा हामीले केसलाई राख्न सक्छौँ? इथरलाई राख्न सक्छौँ। अब हेर है त, यो दुई याद गर त, यो दुईटा हाइड्रोजनलाई के गर, यो दुईटा एटममा लगेर टाँस्देऊ त। यो दुईटा हाइड्रोजनलाई यो दुईटा एटममा लगेर टाँस्दाखेरि के आउँछ? के आउँछ भन त? आर के आउँछ भन त? R C H double bond double bond के आउँछ भन त? एनएच आउँछ, हो कि एनएच आउँछ। अनि हेर त, यो नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ कि हुँदैन? हुन्छ भने यस भन त, नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ कि हुँदैन? हुन्छ। लोन पेयर कन्टेनिङ एटम भनेको एसिड हो कि बेस हो? एसिड हो कि बेस हो? बेस हो। अब त बेसले त केसँग रियाक्सन गर्छ? एसिडसँग रियाक्सन गर्छ। एसिड के छ यहाँ? एसिड के छ यहाँ? HCl छ कि छैन? छ। त्यो HCl लाई मैले यहाँ लगेर राखेँ, HCl लाई यहाँ यसरी लगेर राखेँ, HCl लाई मैले के गरेँ? यहाँ यसरी लगेर राखेँ। अब हामीले के गर्ने यसलाई? अब हामीले के गर्छौँ न त? यसलाई अब हामीले के गर्छौँ भन त? हाइड्रोलाइसिस गर्छौँ। केसले? वाटर मोलिक्युलले। वाटर मोलिक्युलले हाइड्रोलाइसिस गर्ने। के गर्ने? वाटर मोलिक्युलले हाइड्रोलाइसिस गर्ने, अर्थात् एसिडिक मिडियममा के गर्ने? हाइड्रोलाइसिस गर्ने। एसिडिक मिडियममा के गर्ने? हाइड्रोलाइसिस गर्ने। अब हेर त, एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्दाखेरि अब यहाँबाट हाम्रो के आउने भएन त? यहाँबाट हेर त, जहिले पनि हाइड्रोलाइसिस गर्दाखेरि मल्टिपल बन्डबाट टुक्र्याइदेऊ, मल्टिपल बन्डबाट यसरी टुक्र्याइदेऊ। मल्टिपल बन्डबाट टुक्र्याउँदाखेरि तिमीले के गर भने, मल्टिपल बन्डबाट टुक्र्याउँदाखेरि तिमीले के गर? ओके, अक्सिजनलाई कार्बन भएकोतिर लैजाऊ, अक्सिजनलाई कार्बन भएकोतिर लैजाऊ, हाइड्रोजनलाई के गर तिमीले? नाइट्रोजन भएकोतिर लैजाऊ, हाइड्रोजनलाई नाइट्रोजन भएकोतिर लैजाऊ। सबै कम्पाउन्डलाई जोडिदेऊ त के आयो? RCHO, RCHO plus के आयो भन त? हेर त, यति पार्टमा, हेर त, यति पार्टमा के छ? एन, याद गर, नाइट्रोजन NH4 छ कि छैन? NH4Cl आयो कि आएन? NH4Cl आयो भने यस भन प्लिज। NH4Cl आयो, NH4Cl आयो, NH4 के आयो? Cl आयो। यसलाई हामीले के भन्यौँ? Stephen reduction reaction. Stephen reduction रियाक्सनबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ भने त? अल्डिहाइड निकाल्न सक्यौँ। स्टेफन रिडक्सन रियाक्सनबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? अल्डिहाइड निकाल्न सक्यौँ। याद गर, यो रियाक्सनबाट हामीले केसको मात्रै प्रिपरेसन गर्न सक्छौँ? अल्डिहाइडको मात्रै प्रिपरेसन गर्न सक्छौँ। त्यसो भए हामीले यहाँ पनि के लेख्न सक्छौँ भने only use to prepare aldehyde. मैले के लेखेँ यहाँ? This reaction only use to prepare, this reaction is only used to prepare aldehyde. This reaction is only used to prepare के हो त? Aldehyde. हामीले aldehyde को मात्रै प्रिपरेसन गर्न सक्छौँ। हामीले हेर त, सम्झिने तरिका त जसरी सम्झे पनि हुन्छ नि, तिमीलाई जुन तरिकाले सजिलो लाग्छ सम्झिन त्यही तरिकाले सम्झ्यौ न है। यो पनि बुझ्यौ होला, यो बुझ्यौ? ओके, अब अर्को हेर त, अर्को एकदमै इम्पोर्टेन्ट इन्ट्रान्समा सोध्ने कुरा हो यो। फ्रम इटार्ड रियाक्सन भनेर लेखे, फ्रम इटार्ड रियाक्सन है, फ्रम इटार्ड रियाक्सन। मैले के लेखेँ यहाँ? फ्रम इटार्ड रियाक्सन भनेर लेखेँ, फ्रम इटार्ड रियाक्सन भनेर लेखेँ।
यो इटार्ड रियाक्सनमा हेर न, मैले यहाँ के भनेर लेखेको छु, फ्रम इटार्ड रियाक्सन भनेर लेखेँ। यहाँ तिमीहरूलाई बजाउन हेर त, मैले बताउन खोज्दैछु। इटार्ड रियाक्सनमा हामीले केसको युज गरेको हुन्छौँ? इटार्ड रियाक्सनमा हामीले के युज गरेको हुन्छौँ भन त? इटार्ड रियाक्सनमा हामीले के युज गरेको हुन्छौँ? ओके, टलिन युज गरेको हुन्छौँ। इटार्ड रियाक्सनमा हामीले के युज गर्छौँ? टलिन युज गर्छौँ। इटार्ड रियाक्सनमा के युज गर्ने? टलिन युज गर्ने। इटार्ड रियाक्सन भन्ने बित्तिकै जहिले पनि तिमीले टलिनलाई सम्झ्यौ। इटार्ड भन्ने बित्तिकै जहिले पनि कसलाई सम्झ्यौ? टलिनलाई सम्झ्यौ, टलिनलाई सम्झ्यौ। यसलाई केसँग रियाक्सन गर्ने हामीले? क्रोमाइल क्लोराइडसँग रियाक्सन गर्ने। केसँग रियाक्सन गर्ने? क्रोमाइल क्लोराइडसँग रियाक्सन गर्ने। क्रोमाइल क्लोराइड भनेको छ, क्रोमाइल क्लोराइड भनेको याद गर CrO2, याद गर Cl2, CrO2 Cl2, chromyl chloride use गर्ने। सल्भेन्टको रूपमा हामीले के युज गर्छौँ भने त? ओके, कार्बन डाइसल्फाइड, याद गर कार्बन डाइसल्फाइड युज गर्ने, कार्बन डाइसल्फाइड युज गर्ने, कार्बन डाइसल्फाइड युज गर्ने। अब हेर है त, कार्बन डाइसल्फाइड युज गर्ने। क्रोमाइल क्लोराइडले के गर्न सक्छ? अल्काइल पार्टलाई अल्डिहाइडमा कन्भर्ट गरिदिन सक्छ। जस्तै स्टेप वाइज लेख्दाखेरि मैले यसलाई यसरी लेख्न सक्छु। जस्तै याद गरेर त मैले के लेखेँ? CH भनेर लेखेँ। हेर त, यो CH3बाट के गर, दुईटा हाइड्रोजनलाई हटाइदेऊ, दुईटा हाइड्रोजन निकालिदेऊ त, एकैछिन दुईटा हाइड्रोजन निकालिदेऊ, दुईटा हाइड्रोजन निकालिदेऊ। अब याद गर, दुईटा हाइड्रोजन निकालेर अब तिमीले के गर, दुईटा हाइड्रोजन निकाल। अब तिमीले के गर, यहाँ OCR देखाएको छ होइन, यहाँ OCR देखाएको छ, CRO लाई तिमीले के लेख, OCR लेख। के लेख? OCR लेख। अनि हेर त यहाँ कतिवटा क्लोरिन छ लास्टमा? दुईटा क्लोरिन छ। एउटा अक्सिजनलाई चाहिँ निकालिदिएको मैले, दुईटा क्लोरिन छ है, दुईटा क्लोरिन छ। अब फेरि के गरेँ, यहाँ भएको एउटा अक्सिजन लेखेँ। अब मैले फेरि के गरेँ, बाँकी भएको अर्को अक्सिजन लेखेँ। अब याद गरेँ, यहाँबाट अघि दुईटा हाइड्रोजन निस्किएको थियो नि, यहाँबाट दुईटा हाइड्रोजन निस्किएको थियो, एउटा हाइड्रोजनलाई लास्टमा लगेर राख, तल पनि त्यही लेखिदेऊ OCR Cl2 OH, होइन त? हामीले के गर्यो, यसरी लेख्यौँ। अनि याद गर, फाइनल्ली हामीले के गर्यो, यसलाई वाटर मोलिकुलले के गर्यो, हाइड्रोलाइसिस गर्यो। वाटर मोलिकुलले हाइड्रोलाइसिस गर्यो भने याद गर त, यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? ओके, यहाँबाट हामीले सजिलैसँग अल्डिहाइड निकाल्न सक्छौँ, CHO बेन्जाइल्डिहाइड निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ? बेन्जाइल्डिहाइड निकाल्न सक्छौँ। हेर त, बेन्जाइल्डिहाइड निकाल्न सक्छौँ। मैले के लेखेँ, बेन्जाइल्डिहाइड निकाल्न सक्छौँ। बेन्जाइल्डिहाइड निकाल्न सक्छौँ। अब यो त अलिकति हामीलाई गाह्रो जस्तो भयो, त्यो हामीले यसलाई एक त एक स्टेपमा कसरी समराइज गर्ने भने यसलाई एक स्टेपमा यसरी समराइज गर न। यदि हामीले याद गर है, यदि हामीले केसलाई भन त, यदि हामीले टलिनलाई क्रोमाइल क्लोराइडसँग रियाक्सन गर्दा क्रोमाइल क्लोराइड बिचको याद गर, यो कम्प्लेक्स हो। याद गर, यो भनेको के हो? ब्राउन क्रोमियम कम्प्लेक्स भन्छौँ हामीले, ब्राउन क्रोमियम कम्प्लेक्स भन्छौँ। मैले के लेखेँ? CrO2, मैले के लेखेँ? Cl2, मैले के लेखेँ? CH2 लेखेँ। अब यसलाई एकैचोटि वाटर मोलिकुलले हाइड्रोलाइज गरिदेऊ क्या। तिमीले के कुरा बुझ्न पर्यो भने, यो क्रोमाइल क्लोराइडले डाइरेक्ट यो CH3लाई के गर्छ? CHO मा कन्भर्ट गरिदिन्छ। क्रोमाइल क्लोराइडको काम भनेको नै CH3लाई, क्रोमाइल क्लोराइडको काम भनेको नै, क्रोमाइल क्लोराइडको काम भनेको नै CH3लाई के गर्ने भने त CH3लाई CHO मा कन्भर्ट गरिदिने हो। CH3लाई केसमा कन्भर्ट गरिदिने हो त CHO मा के गरिदिने हो? कन्भर्ट गरिदिने। CHO मा के गर्ने हो? कन्भर्ट गरिदिने हो। यो कुरा हामीले याद गर्न पर्यो। हेर त, यही हो खासमा इटार्ड रियाक्सन भनेको। हेर त, एक स्टेपमा यसरी समराइज गर्न सक्छौँ। यति मात्र याद गर। यो भनेको सी याद गर, यसको नाम के हो थाहा छ? CrO2Cl2 को नाम भनेको क्रोमाइल क्लोराइड हो। क्रोमाइल कहिले कहिले which of the following is chromyl chloride भनिदिन सक्छ। क्रोमाइल क्लोराइडको काम भनेको, क्रोमाइल क्लोराइडको काम भनेको याद गर, क्रोमाइल क्लोराइडको काम भनेको के हो त? क्रोमाइल क्लोराइडको काम भनेको के हो? क्रोमाइल क्लोराइडको काम भनेको के हो त? क्रोमाइल क्लोराइडको काम भनेको के हो रहेछ? ओके, CH3लाई CHO मा कन्भर्ट गरिदिने रहेछ। इटार्ड रियाक्सनले अल्डिहाइड दिन्छ भने बुझ्ने। एक्जाममा क्वेसन कसरी सोध्छ भनेको छौ। ओके, यसरी सोध्छ क्या, Etard reaction is used to prepare, Etard reaction is used to prepare, Etard reaction is used to prepare option A alcohol, alcohol, याद गर, यसरी लेखेँ मैले, Etard reaction is used to prepare, याद गर, benzyl alcohol, benzyl alcohol, benzyl alcohol, benzaldehyde, benzaldehyde, benzaldehyde. Option C मा याद गर बेन्जाइल्डिहाइड, टलिन नै लेख्दै मैले, टलिन, टलिन। अप्सन डी मा लेखेँ benzoic acid, benzoic acid. Answer केसमा टिक लाउने रहेछ भने त, एन्सर केसमा टिक लाउने रहेछ? Etard reaction is used to prepare. Answer केसमा टिक लाउने रहेछ भने त, मैले यहाँ माथि लेखिसकेको छु नि, बेन्जाइल्डिहाइडमा टिक लाउने रहेछ। एक्जाममा क्वेसन कसरी आउँछ त्यो जान्नु पनि ठुलो कुरा हो। यो पनि बबाले तरिकाले बुझ्यो भने एस बन प्लिज, बबाले तरिकाले बुझेको छ भने मात्र एस बन। बुझ्यौ? ओके, बुझ्यौ भने भेरी गुड। यहाँसम्म बुझेको छ भने त बहुत राम्रो, यहाँसम्म बुझेको छ भने बहुत राम्रो। अब म तिमीलाई के सिकाउन खोज्दैछु, ओजोनोलाइसिस रियाक्सन भनेर सिकाउन खोज्दैछु। ओजोनोलाइसिस रियाक्सन भनेर लेखेँ मैले। के भनेर लेखेँ? ओजोनोलाइसिस रियाक्सन भनेर लेखेँ। ओजोनोलाइसिस रियाक्सन, ओजोनोलाइसिस रियाक्सनको काम भनेको के हो त? ओजोनोलाइसिसको काम के हो? ओजोनोलाइसिस भनेको के हो त? ओजोनोलाइसिस रियाक्सनको काम भनेको के हो? डबल बन्डको लोकेसन पत्ता लगाउने। के हो रे? डबल बन्डको लोकेसन पत्ता लगाउने हो। It is, याद गर, it is use to, याद गर, ozonolysis reaction is used to locate the, used to locate the position of, used to locate the position of double bond. Ozonolysis reaction is used to locate the position of के हो? Double bond. Ozonolysis reaction is used to locate the position of, मैले के लेखेँ यहाँ? डबल बन्ड भनेर लेखेँ। डबल बन्डको लोकेसन पत्ता लगाउनुको लागि हामीले के गर्छौँ? युज गर्छौँ। अब हेर है त, यसको बारेमा डिटेलमा एकैछिनमा एक्सप्लेन त गरिहाल्छु। मलाई बताउन सक्छौ तिमीहरूले यो ओजोनोलाइसिस रियाक्सन मेनली कति किसिमको हुन्छ थाहा छ? ओजोनोलाइसिस रियाक्सन मेनली कति किसिमको हुन्छ र त? दुई किसिमको हुन्छ क्या। ओजोनोलाइसिस रियाक्सन मेनली दुई किसिमको हुन्छ। हेर त, ओजोनोलाइसिस रियाक्सन मेनली दुई किसिमको हुन्छ। त्यो के के होला? त्यो के के होला मलाई बताउन सक्छ? ओजोनोलाइसिस रियाक्सन मेनली दुई किसिमको हुन्छ भने मैले त्यो के के होला? Anyone please? Ozonolysis reaction mainly दुई किसिमको हुन्छ। त्यो भनेको याद गर, त्यो भनेको के के हो त? एउटा अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन, अर्को रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन। अक्सिडेटिभ एउटा भनेको के रहेछ? अक्सिडेटिभ, एउटा अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन, एउटा भनेको हाम्रो के हो रे? अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन। अर्को भनेको हाम्रो के भन त? अर्को भनेको हाम्रो के हो? रेडक्टिभ। एउटा अर्को भनेको हाम्रो के रहेछ? रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन। अर्को भनेको हाम्रो के रहेछ न त? रेडक्टिभ Ozonolysis reaction. याद गर है, रेडक्टिभ ओजोनोलाइसिस रियाक्सनले केसको हेर त के दिन्छ भन त? अल्डिहाइड दिन्छ। Reductive ozonolysis reaction is used to, reductive ozonolysis reaction is used to prepare, reductive ozonolysis reaction is used to prepare, used to prepare, used to prepare aldehyde. Reductive ozonolysis reaction is used to prepare.